प्यारो प्यारो जय मसीह। आज पनि हामी लाइभमा हतार हतार गरेर आइसकेका छौँ। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको दिन हामी लाइभमा आउनुभन्दा अगाडि छोटो प्रभुसँग सहायता मागौँ ल। प्रभु धन्यवाद छ, हामीलाई बिहानदेखि अहिलेसम्म हाम्रो साथमा भइदिनु भयो, हाम्रो प्राणको रक्षा गरिदिनु भयो, हाम्रो शरीरको पनि रक्षा गरिदिनु भयो, हाम्रो खाँचोहरूलाई पुरा गरिदिनु भयो। अब आत्मिकी भोजनको लागि अनि देश विदेशमा छरिएका आमा तथा दाजुभाइ दिदीबहिनीहरूको लागि अनि कुना कन्देरा डाँडा काँडामा रहनुभएको, गोठालामा रहनुभएको, काममा रहनुभएको, यात्रामा रहनुभएको सम्पूर्ण नेपाली भाषाभाषीहरू सबैजनाले यीशुको यो लेसनहरू अनि यीशुको स्तुतिहरू, जुन स्तुतिले जीवन ल्याउँदछ, जुन वचनहरूले आत्मिकी कुराहरू पाउँदछ अनि जीवन पाउँदछ, उद्धार मुक्ति पाउँदछ, यो कुराहरू पुग्न सकेको होस्। धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। ल, भजन सङ्ग्रह 35 अध्यायलाई लिएर उपस्थिति भएको छु। मसित झगडा गर्नेहरूसँग हे परमप्रभु युद्ध मुद्दा लड्नुहोस्, मसँग लडाइँ गर्नेहरूसित लडाइँ गर्नुहोस्। सानो ढाल र ठुलो ढाल उठाउनुहोस् र मेरो सहायताका निम्ति खडा हुनुहोस्। भाला पनि थुत्नुहोस् र मलाई खेद्नेहरूको विरोधमा बाटो छेक्नुहोस्। मेरो प्राणलाई भन्नुहोस्, तेरो उद्धार म नै हुँ। मेरो प्राण लिन खोज्नेहरू लज्जित होऊन् र म शर्ममा परुन्। मेरो हानि गर्नलाई युक्ति रच्नेहरू पछिल्तिर हटाइउन् र शर्ममा परुन्। तिनीहरू बतासको सामु भुस जस्ता होऊन् अनि परमप्रभुका दूतले तिनीहरूलाई खेदुन्। तिनीहरूको बाटो अन्ध्यारो र चिप्लो होस् र परमप्रभुका दूतले तिनीहरूलाई खेदुन्। किनकि बिना कारण नै तिनीहरूले आफ्नो जाल मेरो निम्ति खाडलभित्र लुकाएका थिए। बिना कारण नै तिनीहरूले मेरो प्राणको निम्ति खाडल खनेका थिए। थाहा नपाई त्यसमाथि विजयी विनाश आइपरोस् र त्यसले लुकाएको त्यसको जालमा त्यो आफै फसोस्, त्यही बिना विनाशभित्र त्यो आफू परोस्। तर मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ, उहाँको उद्धारमा यो रमाउनेछ। मेरा सबै हड्डीहरूले भन्नेछन्, हे परमप्रभु तपाईँ जस्तो को छ र, जसले दुःखमा परेकोलाई ऊभन्दा बलियो मानिसभन्दा छुटाउनुहुन्छ, मानिसबाट छुटाउनुहुन्छ। जसले दरिद्र र खाँचोमा परेकोलाई उसलाई लुट्नेबाट छुटाउनुहुन्छ। झुटा साक्षीहरू खडा भए, तिनीहरूले मलाई थाहै नभएका कुराहरूको अभियोग लगाए। तिनीहरूले मलाई मेरो प्राण शोकित होउन्जेल भलाइको सट्टामा खराबी गरे। तर मैले त तिनीहरू बिरामी हुँदा भाङ्राको लुगा पहिरन्थे, उपवास बसेर मैले आफ्नो मनलाई नम्र तुल्याउँथे अनि मेरो प्रार्थना मेरै छातीमा फर्कन्थ्यो। आफ्नै साथी वा भाइलाई झैँ मैले त्यससँग व्यवहार गर्थे, आफ्नै आमाका निम्ति विलाप गर्नेले झैँ मैले शोक गरी आफूलाई झुकाउँथे। तर मेरो दुर्दशामा तिनीहरू रमाए र एकसाथ भेला भए। मेरो विरोधमा नीच मानिसहरू भेला हुन्थे अनि मलाई त्यो थाहा हुँदैन थियो। तिनीहरूले मलाई फहराए र रोकिएनन्। धन्यवाद। हामी क्रमशः पढ्नेछौँ। हुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई स्वागत अनि जय मसीह छ। सन्तोष कुमार राई जय मसीह, सन्चै हुनुहुन्छ होला होइन? अब हामी स्तुतितर्फ लाग्नेछौँ। ल, हामी 235 नम्बर गाउनेछौँ। उठ जाग हे मसीह यर्दन पार जानलाई, त्याग त्याग मिश्रका यी सुख विलास मानलाई। कति पनि शङ्का नराखी यीशुको करारमा अघि बढौँ, निराश नभई प्रभुको विश्वासमा। समुद्र गर्जोस्, थर्कोस् पर्वत, बाढी बढोस् यो यात्रामा, फर्की नहेरी सदोम नगरलाई कदम बढाउँ सियोन पहाडमा। नजर उठाई कलवरीमा हेरी ख्रीष्ट निशानालाई, हटाइदिने बाधा र बन्धन, नाश गर्ने अन्धकारलाई, इब्राहिम, इसहाक, याकुब, युसुफलाई साथ दिने हे यहोवा, हलेलुया हलेलुया, स्तुति महिमा हलेलुया। धन्यवाद। अब हामी स्तुति गाउनेछौँ। हुन्छ, अब स्क्रिनमा हामी परिवारै देखिनेवाला छौँ। रोशनी सिस्टरलाई पनि जय मसीह छ। हुन्छ, अब हामी स्तुतितर्फ लाग्नेछौँ। ल।
हुन्छ, सम्पूर्णमा फेरि पनि प्रेमी जय मसीह। हुन्छ, अब हामी ठुलो सियोनबाट 235 नम्बर गाउँदैछौँ। उठ जाग हे मसीह यर्दन पार जानलाई।
गीता लिम्बू जय मसीह, गिरिबिन्दा सिस्टर जय मसीह।
उठ जाग हे मसीह यर्दन पार जानलाई। उठ जाग हे मसीह यर्दन पार जानलाई। त्याग त्याग मिश्रकाई सुख विलास मान्नलाई। त्याग त्याग मिश्रकाई सुख विलास मान्नलाई। कति पनि शङ्का नराखी येशूको करारमा, कति पनि शङ्का नराखी येशूको करारमा, अघि बढौँ निराश नभई, अघि बढौँ निराश नभई प्रभुको विश्वासमा। उठ जाग हे मसीह।
यर्दन पार जानलाई। उठ जाग हे मसीह, यर्दन पार जानलाई। त्याग त्याग मिश्रकाई सुख विलास मानलाई। त्याग त्याग मिश्रकाई सुख विलास मानलाई। नजर उठाई कलवरीमा हेरी ख्रीष्ट निशानलाई। नजर उठाई कलवरीमा हेरी ख्रीष्ट निशानलाई। हटाइदिने बाधा र बन्धन, हटाइदिने बाधा र बन्धन, नाश गर्ने अन्धकारलाई। उठ जाग हे मसीह, यर्दन पार जानलाई। उठ जाग हे मसीह, यर्दन पार जानलाई। त्याग त्याग मिश्रकाई सुख विलास मानलाई। त्याग त्याग मिश्रकाई सुख विलास मानलाई।
हुन्छ, धन्यवाद। रोशनी सिस्टरको 273 नम्बर हामी गाउनेछौँ। ल, प्रेमी जय मसीह कि सबैजनालाई भन्नुभएको छ करिश्मा छोरीले, जय मसीह। अनि प्रेमी जय मसीह कि हजुरहरू सबैजनालाई भन्नुभएको छ गिरिबिन्दा सिस्टरले, र उहाँले चाहिँ 163 नम्बर भन्नुभएको छ। हामी गाउनेछौँ 163 पनि ल। अनि त्यसपछि चाहिँ रहेको छ नुनु जी आमेन भन्नुभएको छ, आमेन। गीता लिम्बू जय मसीह भन्नु, जय मसीह। हुन्छ, अब हामी गाउनेछौँ।
हामी जीवनी सुसा खुसीले उल्लासित भई बाधाहरूको सामना गर्दै अघि बढौँ। हामी जीवनी सुसा खुसीले उल्लासित भई बाधाहरूको सामना गर्दै अघि बढौँ। प्रयत्न गर्नमा कदापि अल्छी नहो, उन्मादले सधैँ भरिरहेका हौँ। प्रयत्न गर्नमा अल्छी अल्छी नहौँ, आत्मिक उन्मादले सधैँ भरिरहेका हौँ। हामी जय येशू साथ खुसीले उल्लासित भई बाधाहरूको सामना गर्दै अघि बढौँ। हामी जय येशू साथ खुसीले उल्लासित भई बाधाहरूको सामना गर्दै अघि बढौँ। हाम्रा निम्ति यहाँ स्थायी नगर छैन, तर छ प्रतीक्षामा स्वर्गीय त्यस नगरको। हाम्रा निम्ति यहाँ स्थायी नगर छैन, तर छ प्रतीक्षामा स्वर्गीय त्यस नगरको। हामी जय येशू साथ खुसीले उल्लासित भई बाधाहरूको सामना गर्दै अघि बढौँ। हामी जय येशू साथ खुसीले उल्लासित भई बाधाहरूको सामना गर्दै अघि बढौँ।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो गिरिवृन्दा सिस्टरलाई। उहाँले स्तुति लेख्नुभएछ 163 नम्बर। हामी गाउनेछौँ 163 number. Thank you so much दाजु दिदी अनि भाइलाई पनि भन्नुभएको छ। Thank you छ, प्रभुले धेरै आशिष दिनुभएको होस्, आमेन भन्नुभएको छ रोशनी सिस्टरले चाहिँ। लिम्बू, रूपा लिम्बू हाम्रो बोजू सालेममै सेवा गर्नुहुन्छ, उहाँ पनि आइसक्नु भएको छ है।
हुन्छ।
ली थारू जय मसीह सम्पूर्णमा भन्नुभएको छ। उहाँ चाहिँ रोहित छोरा हुनुहुन्छ। ल, जय मसीह।
निश्चय नै मेरो जीवनभरि करुणा र भलाइले, निश्चय नै मेरो जीवनभरि करुणा र भलाइले मलाई डोर्‍याउने छन् सदैव। परमप्रभुको घरमा म सदा रहिरहनेछु।
मलाई डोर्याउने छन् सदैव, परमप्रभुको घरमा म सदा रहिरहनेछु। निश्चय नै मेरो जीवनभरि। मेरा अनन्त प्रेमी प्रभुजीले मेरा सबै दुःख नि सङ्कष्टमा, मेरा अनन्त प्रेमी प्रभुजीले मेरा सबै दुःख नि सङ्कष्टमा डोर्याउँदै सम्हाल्दै लैजानेछन्, म कहिले डराउने छैन। डोर्याउँदै सम्हाल्दै लैजानेछन्, म कहिले डराउने छैन। निश्चय नै मेरो जीवनभरि करुणा र भलाइले, निश्चय नै मेरो जीवनभरि करुणा र भलाइले। जीवनका दुर्गम पातहरूमा बिजुली भएका क्षणहरूमा, जीवनका दुर्गम पातहरूमा बिजुली भएका क्षणहरूमा, परमप्रभु नै मेरो शरण स्थान, आड पाउँछु उनैमा सदा। परमप्रभु नै मेरा शरण स्थान, आड पाउँछु उनैमा सदा। निश्चय नै मेरो जीवनभरि करुणा र भलाइले, निश्चय नै मेरो जीवनभरि करुणा र भलाइले मलाई डोर्याउने छन् सदैव, परमप्रभुको घरमा म सदा रहिरहनेछु। मलाई डोर्याउने छन् सदैव, परमप्रभुको घरमा म सदा रहिरहनेछु। निश्चय नै मेरो जीवनभरि।
हुन्छ, अब हाम्रो समय पनि सकिन लागेको छ र हामीसँग स्तुति आएको छैन र हामी यताबाट एउटा स्तुति अन्तिम गाउनेछौँ है। 345 नम्बर, जागा उठ निन्द्राबाट जागृतिको बेला आएको छ, रात धेरै नै बितिसक्यो, अब दिन आउनै लागेको छ। यो चाहिँ अन्तिम स्तुति रहेको छ। अनि हजुरहरू एकैछिन बसिदिनु हुन अनुरोध गर्दछु।
उठ निन्द्राबाट, जागृतिको बेला आएको छ, रात धेरै नै बितिसक्यो, अब दिन आउनै लागेको छ। रात धेरै नै बितिसक्यो, अब दिन आउनै लागेको छ। जाग उठ निन्द्राबाट। ज्ञानी कुमारी झै पर्खनेहरू दुलहाको घरमा प्रवेश गर्छन्। ज्ञानी कुमारी झै पर्खनेहरू दुलहाको घरमा प्रवेश गर्छन्। मूर्ख कुमारी झै जिउनेहरू खोल न खोल ढोका भन्दै रुन्छन्। मूर्ख कुमारी झै जिउनेहरू खोल न खोल ढोका भन्दै रुन्छन्। जाग उठ निन्द्राबाट, जागृतिको बेला आएको छ। रात धेरै नै बितिसक्यो, अब दिन आउनै लागेको छ। रात धेरै नै बितिसक्यो, अब दिन आउनै लागेको छ। जाग उठ निन्द्राबाट। ज्योतिका हतियारलाई धारण गरी ख्रीष्टका असल सेवक बनो। ज्योतिका हतियारलाई धारण गरी ख्रीष्टका असल सेवक बनो। विश्वासको उत्तम लडन्त लडी जीवनको मुकुट प्राप्त गरौँ। विश्वासको उत्तम लडन्त लडी जीवनको मुकुट प्राप्त गरौँ। जाग उठ निन्द्राबाट, जागृतिको बेला आएको छ। रात धेरै नै बितिसक्यो, अब दिन आउनै लागेको छ। रात धेरै नै बितिसक्यो, अब दिन आउनै लागेको छ। जाग उठ निन्द्राबाट।
हुन्छ, धेरै धेरै धन्यवाद। हामीले अन्तिमको स्तुति भनेका थियौँ, तर हाम्रो यहाँ ली थारू भन्ने आइडी हजुरहरूले देख्दै हुनुहुन्छ। उहाँको नाम चाहिँ रोहित हो र यहाँ छोराको चाहिँ साथी हो है। हजुरहरूले देख्दै हुनुहुन्छ र उहाँले कहिले पनि स्तुति लेख्नु भएको थिएन, आज चाहिँ लेख्नु भएको छ। हामी उहाँको स्तुति 84 नम्बर गाउनेछौँ। हामीलाई अलिकति समय दिनुहोला। अनि फिरोज खान भन्नुभएको छ, उहाँ चाहिँ आमिन भन्नुभएको छ। उहाँ चाहिँ हाम्रो यहाँ छिमेकी ब्रदरै हुनुहुन्छ। अनि तपाईँलाई welcome छ हाम्रो लाइभमा। अनि डोल्मा तामाङ आमेन भन्नुभएको छ। डोल्मा तामाङले जय मसीह पनि भन्नुभएको छ। गिरिबिन्दा सिस्टरले चाहिँ धेरै धेरै धन्यवाद हजुरहरू तिनैजनालाई भन्नुभएको छ। र रूपा लिम्बू हाम्रो बोजूले जय मसीह भन्नुभएको छ। र ली थारू हाम्रो छोराको चाहिँ यहाँनिर कमेन्ट बक्समा चाहिँ तपाईँको के अरे प्रतिज्ञा पनि लेखिदिनुहोस् है। अनि हामी सबैजनाले प्रार्थना गरिदिउँ। उहाँहरूको सङ्गति भनेको लाइफमा धेरै हुन्छ है। अनि नयाँ सालमा चाहिँ यहाँनिर आउनुहुन्थ्यो, यसपालि चाहिँ आउन सक्नु भएन, भ्याउनु भएन है। र उहाँ विशेष काम लिएर भोलि पर्सि शुक्रबारको दिन होइन, शुक्रबारको दिन यता हामीसँगै आउँदै हुनुहुन्छ। अनि उहाँले पनि यस्तै हो है, सङ्गति चाहिँ गरिराख्नु भएको छ। उहाँ एक्लै विश्वासी हुनुहुन्छ है। हजुरहरूले प्रार्थना गरिदिनुहोस्। ल अब हामी अन्तिम गीत गाउँछौँ। ल
ल हुन्छ, हामी 84 नम्बर गाउँदैछौँ। परम प्रभुको व्यवस्था सिद्ध छ, आत्मालाई जागृत गराउने। परम प्रभुको साक्षी वचन पक्का छ, निर्बोधलाई बुद्धिमान तुल्याउने, निर्बोधलाई बुद्धिमान तुल्याउने। सुनभन्दा ज्यादै निखुर औ मनले चाहने योग्य हुन्छ। सुनभन्दा ज्यादै निखुर औ मनले चाहने योग्य हुन्छ। मरमको चाका भन्दा पानी मिठासपूर्ण छ। मरमको चाका भन्दा पानी मिठासपूर्ण छ। परम प्रभुको आदेश ठिक छ, हृदयलाई हर्षित तुल्याउने। परम प्रभुको आज्ञा निर्मल छ, आँखालाई ज्योतिर्मय पार्ने, आँखालाई ज्योतिर्मय पार्ने। सुनभन्दा ज्यादै निखुर औ मनले चाहने योग्य हुन्छ। सुनभन्दा ज्यादै निखुर औ मनले चाहने योग्य हुन्छ। मरमको चाका भन्दा पानी मिठासपूर्ण छ। मरमको चाका भन्दा पानी मिठासपूर्ण छ। परम प्रभुको व्यवस्थामा रहने नदीको किनारको बोट झैँ हो, जसले आफ्नो ऋतुमा फल दिँदछ, पात जसको कहिले ओइलिन्न, पात जसको कहिले ओइलिन्न। सुनभन्दा ज्यादै निखुर औ मनले चाहने छ सुनभन्दा ज्यादै निखुर, अमरले चाहने योग्य हुन्छ। मरमको चाका भन्दा पनि मिठासपूर्ण छ। मरमको चाका भन्दा पनि मिठासपूर्ण छ।
हुन्छ, धन्यवाद। एकदमै मिठो स्तुति छान्नुभयो छोराले है। हाम्रो छोरा चाहिँ प्रभुमा बढिरहनु भएको छ है। अनि तपाईँ हजुरहरूले सबैजनाले फोन कन्ट्याक्ट गरेर, मेसेन्जर कन्ट्याक्ट गरेर उहाँलाई यसो सङ्गति दिनुभयो असल हुन्छ। र एक्लो जीवन प्रभुलाई पाउनु भनेको मुस्किलको कुरा हो है। अनि दिपेन खवास, उहाँ चाहिँ जोरथाङबाट हुनुहुँदो रहेछ। जय मसीह छ भन्नुभएको छ, जय मसीह छ है। अन्त उहाँले चाहिँ स्तुति लेखिहाल्नुभयो। अब हामी त यहाँबाट भाग्नु आँटेको र उहाँले लेख्नुभएको स्तुति पनि हामी गाउनेवाला छौँ। हामीसँग समय 3 मिनट छ। ठुलो सियोनको 9 नम्बर गीत गाइदिनुहोस् न भन्नुभएको छ। हामीलाई समय दिनुहोला सम्पूर्ण लाइभमा हुनुभएको प्रभुका जनहरूमा। हामीले टुङ्ग्याउन आँटेको थियौँ है। हामीले फेरि पनि हामी तपाईँहरूलाई समय माग्छौँ। हाम्रो दिपेन खवासज्यू चाहिँ धेरै दिनमा आउनुभएको छ र उहाँले 9 नम्बर गीत भन्नुभएको छ। हामी गाउँछौँ ल, पर्खिदिनुहोस् है।
ल हवस् त, दिपेन भाइको फरमाइसमा ल हुन्छ, हामी स्तुति गाउँछौँ। उद्धारको चट्टान यहोवा प्रभुको भन्ने है। ल। उद्धारको चट्टान यहोवा प्रभुको नित्य जय जयकार गर्छु। जीवनभर उनकै प्रशंसा गर्दै चरणमा नित्य रहन्छु। नश्वर देहमा प्राण रहेसम्म भजन उनकै गाउनेछु। कारण उनी सर्वोच्च सर्वशक्तिमान प्रभु, मेरा शरणगढ मेरा दृढ जसमा आनन्दित हुन्छु। मेरा शरणगढ मेरा दृढ जसमा आनन्दित हुन्छु। सम्पूर्ण जनका भलाइलाई सम्झी सम्झी म चर्चा गर्छु। दयाले भरपुर अनुग्रहकारी रिसाउन राजी छ। यो सबका निम्ति अत्यन्तै असल छ। यो सबका निम्ति अत्यन्तै असल छ। सारा विश्वलाई आफ्नै दयाले सदैव ढाकिरहन्छन्। सारा विश्वलाई आफ्नै दयाले सदैव ढाकिरहन्छन्। कारण उनी सर्वोच्च सर्वशक्तिमान प्रभु, मेरा शरणगढ, मेरा दृढ जसमा आनन्दित हुन्छु। मेरा शरणगढ, मेरा दृढ जसमा आनन्दित हुन्छु। प्रभुले मेरा पाप कर्म अनुसार व्यवहार गरेका छैनन्। अधर्म मेरा हिसाब राखेर बदला दिएका छैनन्। लेखा लिएको भए टिक्ने थिएँ म कसरी, लेखा लिएको भए टिक्ने थिएँ म कसरी। तर यहोवा क्षमाशील छन्, क्षमा नित्य गर्दछन्। तर यहोवा क्षमाशील छन्, क्षमा नित्य गर्दछन्। कारण उनी सर्वोच्च सर्वशक्तिमान प्रभु, मेरा शरणगढ, मेरा दृढ जसमा आनन्दित हुन्छु। मेरा शरणगढ, मेरा दृढ जसमा आनन्दित हुन्छु।
हुन्छ, धन्यवाद। बिना राई, जय मसीह की भाइ बहिनी। यहाँ पढ्दैछु है, बहिनी बाबुलाई भन्नुभएको छ, बाबु जय मसीह। ल है, अब हामी अन्तिमको प्रार्थना गरेर छुटौँ ल। अनि सुषमा लिम्बू युट्युब च्यानलमा पनि हाम्रो यो लाइभ उता पनि सेन्ड गरेको हुन्छ। अनि कतिजनाले चाहिँ हाम्रो प्रभुका जनहरूले फेसबुक खोल्नुहुन्न रहेछ, अन्त युट्युबमा हुनुहुँदो रहेछ उहाँहरू। अन्त त्यतापट्टि पनि हामीले आशिषको लागि त्यता पनि सेन्ड गरिदिएका छौँ। र जतिजनाले युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु भएको छ, धन्यवाद छ है। अन्त अब हामीले टिकटक पनि खोलेका छौँ। टिकटक पनि मलाई मेरो नजिकको छिमेकी दिदीले चाहिँ तिम्रो प्रवचन भन ल भनेर खोलिदिएको हो है। म चाहिँ एकदमै लाटी मान्छे हो, मलाई पारा आउँदैन केही पनि। अनि यो फेसबुक पनि मैले हराएको हाम्रो सालेमको पहिलो विश्वासी भाइलाई खोज्नुको लागि मैले यो फेसबुक खोलेको। अनि यसरी चाहिँ है हामी अगाडि बढ्छ। अनि युट्युब च्यानल चाहिँ मैले किन खोलेको भन्दा मलाई यो फेसबुकमा भिडियोहरू लाउनु आउँदैन है, लगायो भने चाहिँ सबै टुक्रा टुक्रा हुन्छ र अनि यता युट्युबमा चाहिँ सबै एकैचोटि पोस्दो रहेछ र अनि मैले युट्युब खोलेको हो है। अन्त तपाईँहरूले देख्दै हुनुहुन्छ, यो कुरा चाहिँ तपाईँहरूले मनमा राख्नुहोला है। हामीले यो सबै टिकटक अनि फेसबुक अनि युट्युब चाहिँ किन खोलेको भन्दा चाहिँ हामीले प्रभुकै सुसमाचारको लागि, प्रभुकै कामको लागि खोलेको छौँ है। अनि हामीलाई कति कुराहरू पारा आउँदैन है, मिस्टेकली हुन्छ, कति गल्ती हुन्छ, हामीलाई माफ गर्नुहोला। र अब हामी अन्तिमको आशिष माग्छौँ बाबा।
ल हवस् त, अब हामी अन्तिम प्रार्थना गरेर बिदा हुन्छौँ। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद दिन्छौँ, आजको समय तपाईँले दिनुभयो। प्रभुको बढाइ होस्। प्रार्थना चढाउँछु, यसमा कमी कमजोरता दुर्बलता भइगएमा हामी क्षमा चाहन्छौँ र प्रभुजी प्रार्थना गर्दछौँ। आज हे प्रभु यहाँसम्म तपाईँ ल्याउनुभयो। आज हे प्रभु जति पनि तपाईँका जति प्रियजनहरू आज यसरी उपस्थित हुनुभयो लाइभमा, प्रभुजी क्रमशः रूपमा आज प्यारो प्रभु दिन प्रतिदिन आज उपस्थित भइरहनु भएको छ। यसको लागि हामी हार्दिक धन्यवाद दिन्छौँ। उहाँहरूले पनि यसै गरी आशीर्वाद पाइसक्नु भएको छ, पाउँदै हुनुहुन्छ। प्रभुलाई हामी बढाइ गर्छौँ। अब प्रार्थना छ, भोलि 10 बजी आज हामी यसरी लाइभमा भेट्ने नै छौँ। तबसम्मको लागि सबैबाट आज बिदा माग्दै सानो धन्यवाद बिन्ती माग ख्रीष्ट येशूको नाम सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन।
हुन्छ, सबैजनालाई धन्यवाद, आइदिनु भयो, बसिदिनु भयो, सबैजना यति रातिको घडीमा समय दिनुभयो, यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। र हाम्रो लागि प्रार्थना गरिदिइरहनुहुने प्रार्थनाका योद्धाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी यहाँबाट ओझेलिन चाहन्छौँ। फेरि भोलि भेट्ने आशामा हामीलाई प्रभुले आयुदान दिनुभयो भने भेट्नेछौँ। जय मसीह। ल, जय मसीह, bye bye, good night, bye bye भन्नुभएको छ रोशनी सिस्टरबाट। ल, सबैलाई बाई बाई।